विकास निर्माणका गतिविधिमा देखिएका विकृति नियन्त्रण गर्न सरकारले नयाँ रणनीति लिने भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले चालू आर्थिक वर्षको बजेट समीक्षाका अवसरमा बजेट कार्यान्वयनका लागि यस्तो योजना ल्याउन लागि बताए। वर्षको अन्त्यतिर मात्रै काम सुरु गरी बजेट सकाउने प्रवृत्तिलाई नियन्त्रण गर्न फागुन मसान्तसम्म सुचारू नभएका कुनै पनि आयोजना फिर्ता लिने मन्त्री खतिवड़ाले बताएका छन्।
कार्यान्वयनको प्रारम्भिक चरणमै छन्, राज्यको दायित्व धेरै छैन, हामी त्यसलाई ड्रप गर्छौं। कार्यान्वयनको अगाडि बढेका छन् भने त्यसलाई हामीले मोडिफाई गर्छौं र त्यसलाई निश्चित धान्न सकिने प्रकारले कार्यान्वयनमा लैजान्छौं। हिजो जुन प्रकारले अस्वाभाविक ढंगले आयोजनाहरू स्वीकृत गर्दै गइयो, त्यही आयोजनाहरूको लिगेसी बोकेर यो सरकार चल्दैन। त्यसो हुनाले हामीले त्यसलाई टोटल्ली पुरा रिभ्यू गर्छौं। हामीले श्वेतपत्र मार्फत जुन हामी चाँडै सार्वजनिक गर्छौं।
बजेट कार्यान्वयनमा सजिलो होस् भनेर सरकारले जेठ 15 भित्रै बजेट ल्याउने व्यवस्था गरेको छ। तर पनि लक्ष्य अनुसार बजेट खर्च हुन सकिरहेको छैन। विकासे बजेट समयमै खर्च हुन नसक्दा मुलुकको वित्तीय अनुशासन बिग्रिँदै गएको छ। फलस्वरूप एक आयोजनालाई विनियोजन गरिएको बजेट रकमान्तर गर्दै अर्को आयोजनामा खर्च गरिँदै आएको छ। यस्तो अवस्थामा सरकारले फागुनसम्म कार्यान्वयनमा आउन नसक्ने आयोजनालाई फिर्ता लिने योजना बनाएको हो। तर ढिला गरी टेन्डर आह्वान गर्ने तथा भुक्तानी समयमै नगर्ने प्रवृत्तिले पनि कतिपय आयोजनाको काम ठप्प हुने गरेका छन्। त्यसैले अर्थमन्त्रीले सबै आयोजनाको समयमै भुक्तानी दिन समेत निर्देशन दिएका छन्।
काम भए पनि भुक्तानी हुँदैन, काम नहुनु एउटा पाटो होला, भएको कामको पनि भुक्तानी हुँदैन। यो चाहिँ अर्थ मन्त्रालयको साथीहरूलाई म निर्देशन दिन्छु कि सम्पूर्ण हाम्रो लेखा प्रणालीमा काम भएर भुक्तानी दिनलाई हामी असार किन पर्खन्छौँ, यो पनि हामीले बुझ्नुपर्ने विषय छ। त्यो बाहेक कामलाई अनुगमन गर्ने त प्रधानमन्त्रीज्यूकै कार्यालयमा एउटा अनुगमन टोली पनि अर्को बन्छ, त्यसले हामीमाथि पनि काम नगरे बापत अनुगमन गर्न र निगरानी राख्न पाउँछ।
आर्थिक वर्ष 2074-75 को 8 महिनासम्ममा विकास खर्च 23.1% मात्रै भएको छ। 3 खर्ब 35 अर्ब रुपियाँ विनियोजन गरेको विकास बजेटमा जम्मा 77 अर्ब 42 करोड़ रुपियाँ मात्रै खर्च भएको महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्क छ। यसले सरकारले अबको 4 महिनामा मात्रै 7 खर्ब 87 अर्ब बजेट खर्च गरिसक्नुपर्ने देखिन्छ। यस्तो परिस्थितिमा प्रक्रियामा सुधार गर्नुभन्दा आयोजना नै फिर्ता गर्ने योजनाले मुलुकको आर्थिक विकासमा अर्को चुनौती थपिने देखिन्छ।